नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हामी यहाँहरूको माझमा प्रत्येक दिन नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज हामी यहाँहरूको माझमा फेरि पनि नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आज हामी 2077 सालमा मेष राशि हुनुभएका व्यक्तित्वहरूको लागि कस्तो रहेको छ त 2077 सालको वार्षिक भविष्यफल लिएर हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यसरी हेर्दाखेरि 2077 सालमा मेष राशि हुने व्यक्तिहरू जति हुनुहुन्छ तपाईहरूको लागि 2077 साल फलिफाप र राम्रो सुखद वर्षको रूपमा प्रवेश गरेको देखिन्छ। मेष राशि हुनेहरूको लागि यो सुखद कुरा हो। 2077 साल अति राम्रो र महत्त्वपूर्ण वर्षको रूपमा यहाँहरू मेष राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। तपाईँ यदि विद्यार्थी भाइबहिनी हुनुहुन्छ भने पढाइको क्षेत्रमा उच्च शिक्षा अध्ययन गर्न सक्ने, पढाइमा राम्रो प्रगति गर्न सक्ने, शिक्षामा राम्रो सफलता प्राप्त गर्ने मेष राशिका जति पनि विद्यार्थी भाइबहिनीहरू हुनुहुन्छ यहाँहरूको लागि सुखद र राम्रो पक्ष रहेको देखिन्छ। यद्यपि तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, सरकारी जागिरमा प्रवेश गरिसक्नु भएको छ भने सरकारी जागिरमा बढुवाको योग मान सम्मान प्राप्त गर्न सक्ने सुखद वर्षको रूपमा मेष राशिका व्यक्तिहरूको लागि राम्रो र उपयुक्त रहेको छ। यदि तपाईँ सामाजिक, राजनीतिक, आर्थिक र व्यापारिक क्षेत्रमा रहनुहुन्छ भने पनि तपाईँको व्यापार, व्यवसाय र कर्मको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने 2077 साल फलिफाप वर्षको रूपमा मेष राशिको लागि रहेको देखिन्छ। यसरी हेर्दाखेरि 2077 साल मेष राशिको लागि चौतर्फी उल्लेखनीय महत्त्वपूर्ण भूमिका खेल्न सक्ने प्रगतिको वर्षको रूपमा 2077 सालमा मेष राशिलाई लिन सक्ने अवस्था देखिएको छ। धनस्थानमा सोगिरी अवस्थामा रहेको शुक्र ग्रहको कारणले गर्दा आर्थिक आम्दानीमा सोचे भन्दा राम्रो प्रगति मेष राशिले 2077 सालमा गर्न सक्ने सुखद वर्षको रूपमा रहेको देखिन्छ। यसरी हेर्दाखेरि 2077 साल आर्थिक आम्दानीको क्षेत्रमा राम्रो हुने भएको हुनाले मेष राशि हुने व्यक्तिहरूले धेरै प्रगति गर्न सक्ने अवस्था 2077 सालमा रहेको देखिन्छ। साहस पराक्रममा आत्मविश्वास पनि तपाईको राम्रो रहनेछ। सामाजिक रूपमा जुन खालको मान प्रतिष्ठा दाम इनाम यहाँले चाहिँ कमाउनु पर्ने त्यो राम्रो कमाउन सक्ने, प्राप्त गर्न सक्ने मेष राशिको लागि सुखद वर्षको रूपमा 2077 साल फलिफाप रहन सक्ने अवस्था देखिएको छ। र विशेष गरेर देश विदेश घुम्न जाने र टाढाको यात्रा गर्ने विद्यार्थी भाइबहिनीहरूको लागि, उच्च शिक्षा अध्ययन गर्नको लागि विदेश जाने विद्यार्थी भाइबहिनीको लागि पनि मेष राशिका व्यक्तित्वहरूको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। र विशेष गरेर भ्रमण गर्न चाहनुहुन्छ, घरभन्दा बाहिरको यात्रा गर्न चाहनुहुन्छ अन्य व्यक्तित्वहरूको लागि पनि देश विदेशको यात्राहरू अति राम्रो र सुखद वर्षको रूपमा रहेको छ। सन्तान क्षेत्रको राम्रो साथ र सहयोग रहनेछ र सन्तान प्राप्त गरिसकेका व्यक्तित्वहरूले आफ्नो सन्तानले राम्रो प्रगति गरेको 2077 सालमा देख्न सक्नुहुन्छ। र त्यसैगरी स्वास्थ्यको दृष्टिकोणले मेष राशि हुनेहरूको लागि 2077 सालमा कहिलेकाहीँ छाला र पेट सम्बन्धीका समस्याहरू र शिर दर्द सम्बन्धी समस्याहरू कहिलेकाहीँ आउन सक्ने अवस्था देखिन्छ। विशेष गरेर खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। यदि तपाईँ विवाह बन्धनमा बाँधिसक्नु भएको मेष राशिको व्यक्तित्व रहनुभएको छ भने दाम्पत्य जीवन राम्रो हुन्छ। र तपाईँको लागि यदि विवाहित हुनुहुन्न, विवाह गर्न चाहनुहुन्छ भने मेष राशिको व्यक्तित्वहरूको लागि विवाह बन्धनमा बाँधिनको लागि 2077 साल फलिफाप र सुखद वर्षको रूपमा रहेको देखिन्छ। यसरी हेर्दा मेष राशिको प्रेम र दाम्पत्य जीवनको क्षेत्रमा राम्रो सकारात्मक रहन सक्ने 2077 साल रहेको देखिन्छ। र त्यसैगरी खोज अनुसन्धानको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ यति बेला तपाईँले आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धानको क्षेत्रमा 2077 सालमा राम्रो प्रगति गर्न सक्ने प्रगतिको वर्षको रूपमा रहेको देखिन्छ। र विशेष गरेर भाग्य र कर्मले साथ दिनेछ र विशेष अग्रज व्यक्तिको सल्लाह सुझाव, विशिष्ट व्यक्तिहरूको साथ र सहयोग 2077 सालमा विशेष मेष राशि हुने व्यक्तिहरूको लागि रहने देखिएको छ।
त्यसैगरी यहाँले चाहिँ सवारी साधन खरिद गर्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, जग्गा खरिद गर्न चाहनुहुन्छ, मेष राशिको लागि सुखद वर्षको रूपमा 2077 सालमा रहेको छ। र विशेष गरेर तपाईँ कुनै पनि प्रतियोगितामा सफल हुन चाहनुहुन्छ भने पनि 2077 सालमा लोकसेवाको तयारी गरिरहनुभएका मेष राशिका व्यक्तित्वहरूको लागि सरकारी जागिरी मान सम्मान प्राप्त गर्न सक्ने कुरा रहेको देखिन्छ। यद्यपि तपाईँको सरकारी कामहरू अड्किएका छन्, तपाईँको सरकारी कामहरूमा झमेलामा पर्नुभएको छ भने 2077 सालमा मेष राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी कामको क्षेत्रमा राम्रो उल्लेखनीय भूमिका प्राप्त गर्न सक्ने सुखद र राम्रो वर्षको रूपमा 2077 सालमा मेष राशिको लागि रहेको छ। यसरी हेर्दाखेरि मेष राशिको लागि 2077 सालमा आर्थिक, सामाजिक, मान, प्रतिष्ठा, इनाम हरेक चौतर्फी क्षेत्रमा राम्रो र सुखद वर्षको रूपमा 2077 साल उदय भएको देखिन्छ। यसरी मेष राशि हुनेहरूको लागि 2076 सालमा गर्न नसकेका कामहरू 2077 सालमा राम्रो तरिकाले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2077 सालभरि विशेष गरेर नयाँ काममा केही जान चाहनुहुन्छ र कार्यमा ऊर्जा प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले रातो लुगाको प्रयोग गरेर अगाडि बढ्नुहोला। रातो रङको लुगाहरू बढी राम्रो हुने, 9 अङ्क र 1 अङ्क बिजोर अङ्कहरू विशेष गरेर मेष राशि हुनेहरूको लागि 2077 सालमा राम्रो हुने, पूर्वका साइत गरेर विशेष गरेर नयाँ कामको लागि अगाडि बढ्नुहोला। पूर्व दिशाका साइतहरू, दक्षिण दिशाका साइतहरू बढी राम्रो र सुखद रहने मेष राशिको लागि 2077 सालमा फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। त्यसकारण 2077 सालमा यहाँहरूको सुन्दर र राम्रो छ। चौतर्फी विकासको लागि निरन्तर कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने मेष राशिको व्यक्तित्वहरूले 2077 साललाई प्रगति, उन्नति र फलिफाप वर्षको रूपमा मेष राशिले आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। 2077 सालको यो वार्षिक भविष्यफल सँगै म यहाँहरूको यो भविष्यफलबाट बिदा लिने अनुमति चाहन्छु। यद्यपि हाम्रो यो ज्योतिष टेलिभिजन युट्युब च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अन्य अन्य नयाँ जानकारीको लागि, विविध भविष्यवाणी हेर्नको लागि हाम्रो ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेल घन्टीमा क्लिक गरिदिनुहोला, लाइक अनि सेयर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आजलाई भने 2077 सालको यो वार्षिक भविष्यफल मेष राशिको लागि यति नै। मलाई पनि आज्ञा दिनुहोस्। म ठाकुर देवकोटा फेरि पनि यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। नमस्ते। यहाँहरूको दिन 2077 साल सुखद र राम्रो बितोस्। जय होस्।